Krishna Hare Hare. Hare Ram Hare Ram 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 Hare Hare Krishna Hare Krishna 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 Hare Hare. Ram Ram Hare Hare, Hare Krishna Hare Krishna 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 Hare Hare. Ram Hare Ram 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 Hare Hare, Hare Krishna Hare Krishna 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 Hare Hare. Ram Ram Hare Hare, Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Ram Hare Ram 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 Hare Hare, Hare Krishna Hare Krishna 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 Hare Hare. Hare Ram Hare Ram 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 Hare Hare, Hare Krishna Hare Krishna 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 Hare Hare. Om Namo Bhagavate Vasudevaya. Om Namo Bhagavate Vasudevaya. Vasudevaya Vasudevaya. Om Namo Bhagavate Vasudevaya. Om Namo Bhagavate Vasudevaya. Om Namo Bhagavate Vasudevaya. Vasudevaya Vasudevaya. Om Namo Bhagavate Vasudevaya.
Vasudev भगवानको,
जय
भागवत भगवानको, नन्दकन्द भगवानको।
जय जय।
आदरणीय पुण्यात्माहरू, हाम्रो श्रीमद् भागवत हाम्रो चाहिँ श्रीमद् भागवत हामीले प्रथम स्कन्धको चर्चा सामान्य प्रकारले संक्षिप्तमा चर्चा सम्पन्न गरिएको छ। अब द्वितीय स्कन्धको हाम्रो पाठ पुरा हुन्छ, त्यसैले त्यसको पनि हामी विशेष समय भयो भने त्यसको पनि चर्चा भोलितिर केही विशेष गरौँला। आज अलिकति पाठ पुर्याउनु पर्ने भयो हुनाले वरियामे सती प्रश्न कृतो लोकहितो नृप आत्म पोषण काम गर्नु आफ्नो सामान्य यो चाहिँ यस्तै प्रकारले यो काम गर्दै गर्नु, आउनु जानु चल्नु यो सब चलिरहन्छ। तर चाहिँ यतवान यो चाहिँ इदम भागवतम नाम पुराणम ब्रह्म संहितम मरीदवान द्वापराधौ पितुर्दैवायनाम भनेको एउटा दिव्य चर्चा तिमीलाई म कथा सुनाउँछु। तिम्रो प्रश्न परहितकारी छ, परहितकारी छ, लोक कल्याणकारी छ, तसर्थ आत्मकल्याणकारी छ, सबैको कल्याण गर्ने भएको हुनाले तिमी सावधान पूर्वक सुन। म तिमीलाई के सुनाउँछु त भन्दा द्वापर युगमा भगवान द्वापर युगको अन्तिम अन्तिममा भगवान वेदव्यासजी महाराजले यस्तै किसिमको प्रश्न गरेका थिए, गर्नुभएको थियो नारदजीसँग। नारदजीले त्यसको समाधान गर्नको निम्ति यहाँ चाहिँ चतुश्लोकी जो भागवत प्रदान गर्नुभएको थियो त्यसलाई 18,000को श्लोकले युक्त भएको भागवत बनाउनु रचना संरचना तयार गर्नुभएको थियो पिताजीले। हो, त्यसैलाई म तिमीलाई सुनाउँछु, भागवत सुनाउँछु भन्न थाल्नु।
भागवत सुन्दा श्रद्धा, श्रद्धता मासु स्यान मुकुन्दे मति, मति भनेको बुद्धि भगवान मुकुन्दको चरणारविन्दमा अर्पण गर्नुपर्दछ। त्यसमा चाहिँ ख्याल गर्नुपर्छ, सङ्केत गर्नु, यसो गर उसो गर, यो नखाऊ त्यो खाऊ, केही भन्नु भएन। यो तिमीले केराका स्तम्भ यो मण्डप यहाँ बनाऊ केही भन्नु भएन। के भन्नुभयो त भन्दा मति, मन जो नि मन, हामीले यो केही नबनाए केही फरक पर्दैन, यहाँ भन्यो भनेर बनाएको मात्रै। यसको आवश्यकता के पर्छ त भन्दा भित्र मति, मन जो हो त्यो मन भगवानको चरणारविन्दमा अर्पण गर्नु। मुकुन्दे भगवान मुकुन्दमा अर्पण, श्रद्धा, श्रद्धा श्रद्धावान लभते ज्ञानम, गीतामा पनि भगवानले आज्ञा गर्नुभएको छ, श्रद्धावान लभते ज्ञानम तत्पर संयतेन्द्रिय। इन्द्रियहरूलाई निग्रह, इन्द्रियहरू हाम्रो घोडा हुन् कि घोडा, इन्द्रियहरू घोडा हुन्। मन लगाम हो, बुद्धि सारथी हो, हाम्रो यो शरीर रथ हो, एउटा संसार रथ हो। त्यस कारणले गृहीत स्यात् मुकुन्दे मति सती, यो जो मन छ त्यो मन चाहिँ भगवान मुकुन्दको चरणारविन्दमा अर्पण गरियो भनेदेखि त्यसबाट पथानी बुझिन्छ। हाम्रा असत्काम हाम्रो हातबाट हुने सत्कर्महरू हुन्छ, हाम्रो मुखबाट भगवत चिन्तन हुन्छ, भगवत कीर्तन हुन्छ, कानबाट भगवत कथा सुन्छ, हातबाट हामीले परोपकारी, हात हस्तस्य भूषण, हस्तस्य भूषण, हाम्रो हातबाट परोपकारी काम हुनुपर्छ। हामीले अर्काको उपकार हुने हाम्रो हातबाट काम गरिएन भने सब हस्तेन। यो चाहिँ सबका हात जस्तै भनिएको छ। जस्तै हाम्रो जिब्रो छ, त्यो डाडुले चाहिँ सब्जी चलाउँछ, त्यसले नुनको स्वाद छैन, मसलाको स्वाद छैन, कुनै पनि कुनै वस्तुको पदार्थको स्वाद उसलाई ज्ञान छैन। त्यस्तै हाम्रो जिब्रोले भगवान भगवती स्मरण, हामी त के गर्छौँ भन्दा अर्का त्यो फलानु त्यस्तो तिलानु त्यस्तो भन्यो, त्यही भनेर जीवन बिताएर बस्यौँ। वास्तवमा त्यो भन्ने बेला भगवान नाम लिइरहेको भइहाल्यो नि। यदि भगवानको नाम लिइएन भने त्यो डाडु र जिब्रोमा केही फरक छैन, एउटै हो। त्यस कारण एकजना कविले त्यसलाई चाहिँ हिन्दीमा बडा सुन्दर हिले नहिले, एकछिनमा जिब्रो हल्लिन्छ हल्लिँदैन ठेगान हुँदैन, कतिखेर जिब्रो बन्द हुन्छ के ठेगान छैन नि। हिले नहिले जबसम्म हल्लिन्छ, जबसम्म जिब्रो हल्लिन्छ त्यो बेलासम्म भगवानको नाम लिइहाल्नुपर्छ। लिइहाल्नु, कसैको कुरा गरेर फाइदा छैन, कसैको कुरा काटेर बसेर फाइदा, कुरा काटेर बसेर खुब राम्रो हुने, मैले चाहिँ यस्तो अरे पुरुषार्थ गरेँ भन्ने, अरू चाहिँ त्यो भगवानको नाम लिँदा लाज मान्ने ठुलो यहाँ दुर्भाग्य भनेको त्यही हो नि, भगवानको नाम लिँदा लाज मान्ने कहाँ त्यस्तो छ। अहिलेका डक्टरहरू पाइलट यसो हेर्नुभयो, यसो हात पछाडि भागवती कथामा गयो कसै त्यो नारायण यसो गरे, त्यो पुरुषार्थ, त्यो हात यसो ताली बजाउँदा लाज मान्ने रे भगवानको श्री राम जय राम जय जय राम। राजा जनक जस्ता, वशिष्ठ जस्ता, तिनले जसले नित्य निरन्तर भगवान श्रीरामको चिन्तन गरेर मुक्तिगति प्राप्त गरे, यी मूर्खहरूलाई के थाहा। त्यसकारण त्यो ठुला महान तपस्वीहरू, महान जसले जीवनभरि आफ्नो जीवनभरि अन्न ग्रहण गरेनन्, जसले आफ्नो जीवन दधिची ऋषिले हड्डी दिनुभएको छ, भागवतमा कथा छ, कसरी हड्डी दिन सक्छ आफ्नो शरीरको, कसरी हड्डी दिन सक्दैन। दधिची ऋषिले चाहिँ के को निम्ति भनेर सोध्नु, परोपकारको निम्ति। ल परोपकार हो भने म हड्डी दिन तयार छु, ल इन्द्र महाराज लिएर जाऊ भनेर त्यो चाहिँ बडा दिव्य चर्चा छ, हामी त्यो कथा सुनौँ, त्यो छैटौँ स्कन्धमा त्यो कथा आउँछ। त्यस कारण त्यस्ता परोपकारी महान तपस्वी ती त पागल थिएन नि त राम नाम भजन गर्ने जङ्गलमा बस्ने त, तिनी यसो मनले कल्पना गरे भने उनले खाने वस्तु पदार्थहरू सब तयार हुन्थ्यो, तर तिनको जीवनभरि उनले चाहिँ भगवत चिन्तन गर्ने, भगवत आराधना गरिरहन्थे त, त्यसमा कमी थिएन। त्यस कारण गर्नु सबै काम गर्नु, तर भगवत चिन्तन, भगवान हृदयमा भएको भगवानलाई स्मरण गरिराख्नु। अन्ते नारायण त्यही कुरा सम्झाउन थाल्नु, के चिन्ता गरेको राजन, चिन्ता नगर, तिमी जन्म लाभ पर पुंस भन्ते नारायण स्मृति। के भन्छ, 4 लाख रुपियाँ खाट किन्यो, भित्र राखेको कोठामा, त्यो खाटमा सुत्दै आयो, त्यो खाटमा कहिलेकाहीँ सेट्दै कपडा लत्ताहरू सरसफाइ गर्ने सबै सबै गर्दै गर्दै गयो, अन्तिममा के भयो, बाहिर यो खाटबाट बाहिर निकाल, कहाँ निकाल, बाहिर निकाल, भुइँमा निकाल, त्यसले पनि पुगेन, तुलसा मठ छ, तुलसा मठमा लैजाऊ, होइन यो पानीले लिप्न पर्छ है, लिप, त्यहाँ यो लगाएको कपडा निकालिदेऊ है, पुरानो कपडा नयाँ कपडा लगाइदेऊ भन्छ नि, त्यो सबै चिज त छोड्नु पऱ्यो नि। त्यही कुरा सम्झाउनुहुन्छ यहाँ शुकदेवजी महाराज। हेर अन्त्य नारायण स्मृति, अन्त्यमा काम लाग्ने वस्तु के हो त भन्दा तुलखा तुलसा एउटा नयाँ नयाँ कपडा बिछाउ, त्यही माथि सुत, के भन वरिपरि बस्ने नारायण हरि नारायण हरि, म नारायण हरि भन।
पुमान् मन्ति पुंसा मन्ति नारायण स्मृति, नारायण स्मृति। त्यस कारणले त्यो अन्त्य कहिले हो त, कुन दिन हो भन्दा एकछिनपछि भगवत यदि कृपा भएन भने यहाँ अहिले बोलिएको छ एकछिनपछि नारायण हो भन्ने हुनसक्छ। त्यसमा ठेका चाहिँ त्यस कारणले नारायण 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 भनिरहने, त्यसलाई चाहिँ लाज नमान्ने, शरम नमान्ने, त्यसलाई चाहिँ के नित्य निरन्तर म मेरो परमा, म टाढा छु, म धेरै टाढा छु, कहाँ म जस्तोले भने भगवानको म नित्य निरन्तर निकटमा छु, नजिकमा छु। प्रायणा मुनयो राजन निवृत्ता विधिषेधस नरिगुण्यास्त रमन्तेस्मा गुणानुकथने हरे। भगवान हरिको गुणमा कथन रमाउनु। नयनम गलद, प्रभुपादले लेख्नुभयो एउटा श्लोक, उसमा चरित्र चैतन्य चरित्र चैतन्य चरित्र चरित्र चैतन्य चरित्रावलीमा बडा दिव्य चर्चा गरेको छ। नयनम गलदश्रुधारया वदनम गद्गदरुद्धया गिरा पुलकैर्निचितं वपु कदा तव नाम संग्रहेण भविष्यति। भगवानको नाम लिँदा आँखाबाट आँसु, गला अवरुद्ध, शरीर रोमाञ्चित, पुलकित, के गर्दा तव नाम संग्रह, हे भगवान हजुरको नाम लिँदा राम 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 भन्यो, राम भन्दै जान्छ, राम भन्दै जान्छ, कृष्ण भन्दै भन्दै जान्छ, एउटा भावुकताका साथमा भन्दै भन्दै गयो भने के चिज छ र त्यहाँ नपाउने, सबै चिज। त्यसैलाई सम्झाउनुहुन्छ जन्म लाभ पर पुंसा मन्ते नारायण स्मृति। यसलाई सम्झाउन थाल्नु, हेर हे राजन, तिमीले सब तिम्रो जीवनभरि जति जे गरेका छौ सबै त्यो पारमार्थिक होइन, तिम्रो लौकिक हो। त्यस कारण पारमार्थिक कुराको निम्ति यदि गर्छौ भने यो हाम्रो यो चाहिँ अन्तिममा के हो त भन्दा नारायण स्मृति। हामीले बिहान जप गर्ने, साँझ जप गर्ने, स्मरण गर्ने, कमाउने, सब चिज गर्ने, त्यो कमाएर अर्पण गर्ने, भगवानमा अर्पण गर्ने। हाम्रो शास्त्रले के भन्छ, वैदिक सनातन धर्मको उसले के भन्छ भनेदेखि कमाउने, कमाइसकेपछि आफ्नो परिवारको पालन पोषण गर्ने, परिवारको पालन पोषण गरिसकेपछि जो बच्छ त्यसको दशांश चाहिँ सत्कृतिमा लगाउनु, सत्कर्ममा लगाउनु, त्यसको मतलब परोपकारमा लगाउनु। दान गर्ने, दान भनेको टिका लगाएर बस्नेलाई दिनु दान मात्र, दानका धेरै परिभाषाहरू छन्। त्यस कारणले जहाँ जलको व्यवस्था छैन त्यहाँ जलको व्यवस्था गरियो भने त्यो पनि दान भयो। जसले असाध्य जो गरिब छ त्यसलाई दान दिनुपर्छ, धनीलाई दान दिएर त्यसको कुनै फल हुँदैन। जो गरिब छ जसले गुण मानोस्, जसले हामीले दिएको त्यसले सदुपयोग गरोस्। त्यस कारणले त्यो चाहिँ कुरा बुझ्नुपर्दछ हामीले। श्रोतव्याम कृतव्य, साँच्चै श्रवण गर्नु कथा तिनै भगवानको, त्यसको कीर्तन गर्नु तिनै भगवानको, स्मर्तव्यम स्मरण गर्नु तिनै भगवानलाई। हेर कसलाई, नारायण स्मृति, नारायण सुन्नु तिनकै कथा, त्यसपछि कीर्तन गर्नु तिनकै, त्यसपछि स्मरण गर्नु तिनकै। नौवटा भन्छ नि, श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्यमात्मनिवेदनम। यो चाहिँ सप्तम स्कन्धमा यसको चर्चा गर्नु। आइया परमनिष्ठितो वै निर्गुण्य उत्तम, उत्तम लोक प्राप्त गराउने जो उत्तम लीला छ भगवानको, त्यो म तिमीलाई कथा सुनाउँछु भनेपछि कथा सुनाउन थाल्नुभयो। योगिनाम है, अब तिमी चिन्ता नगर, हेर तिम्रो त साँच्चै म एउटा तिमीलाई कथाभित्रको कथा सुनाउँछु। खड्वाङ्ग नाम गरेका पुण्यात्मा राजा थिए, तिनको चाहिँ दुई मुहुर्त, दुई मुहुर्त। खड्वाङ्गो नाम राजा ऋषि ज्ञात्वा यत्तान्यास मुहूर्तान् सर्वमुत्सृज्य गतवान् भयं हरिम्। खड्वाङ्ग एक मुहुर्त चाहिँ उनको बाँकी थियो अरे। एकचोटि खड्वाङ्ग नाम गरेका राजा देवताको पक्ष लिएर दानवसँग लड्दै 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 गए, देवताहरू खुसी भएछन् र स्वर्ग लिएर गए। अनि खड्वाङ्ग नाम गरेका राजाले यसो ऐश्वर्य देखे, स्वर्गको ऐश्वर्य देखे, बडा अलौकिक छ, आनन्द छ। के साँच्चै ती देवताहरू तिमीहरू मसँग खुसी छौ भने, खुसी छौँ हामी त तिमीलाई यहाँ वरदान दिन तयार छौँ भने देवताहरूले। त्यसो भएदेखि भन न मेरो आयु कति छ भनेर सोधेछन् खड्वाङ्ग राजाले। मेरो आयु कति छ ल भनिदेऊ न बाबु भने देवताले भने, हे राजन, तिम्रो आयु कति छ भनेदेखि यहाँ जहिलेसम्म तिमी बस्छौ तहिलेसम्म तिम्रो आयु छँदैछ, तर पृथ्वीमा गएर टेक्यौ भने एक मुहुर्त बाँकी रहन्छ, त्यस कारणले त्यो बेला त्यसपछि तिम्रो चाहिँ मृत्यु हुन्छ बाबु भने। ओहो, त्यसो भने मलाई पठाइदिइहाल नि त, पृथ्वीमा पठाऊ भने देवतासँग प्रार्थना गर्ने इन्द्रादि, होइन यहीँ बसेर किन मर्न चाहन्छौ हो तिमी भन्दा, होइन म यहाँ बस्न चाहन्छु, म मुक्त हुन चाहन्छु, कहाँ बस्नु यहाँ स्वर्गमा भन्ने मनमा लागेछ, ल हुन्छ भनेर गए। त्यो बेलामा चाहिँ आएर टेकेपछि एक मुहुर्त बाँकी थियो। यति छिटो काम गरे यिनले, एउटा कुशासन लिए, गङ्गाजीको तटमा बसे, उत्तरतिर फर्केर बसे, भगवत चिन्तन गरे, भगवानमा आफ्नो सारा प्राणलाई खिचेर ब्रह्मरन्ध्र राखेर परमात्माको ध्यान गरेर मुक्तिगति प्राप्त गरे भने तिमी के चिज, 7 दिन छ, तिम्रो के को चिन्ता राजा? त्यो छिटै मुक्तिगति प्राप्त।